नमस्कार दर्शकवृन्द, बुढा सुब्बा म्युजिकको प्रस्तुति रहेको कार्यक्रम न्यू रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता किरण गिरी। दर्शकवृन्द, कार्यक्रम न्यू रिलिजको नयाँ श्रृङ्खलामा आज हामी यहाँहरू समक्ष नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्दले निर्मात्री बनेर पहिलोपटक निर्माण गरेको चलचित्र साइनोको गीत सार्वजनिक कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। चलचित्र आमाबाट अभिनय यात्रा सुरु गरेकी नेपाली चलचित्रकी प्रथम नायिका भुवन चन्दले निर्माण गरेको र जेठ 10 गतेलाई प्रदर्शनी मिति तय गरेको यस चलचित्र साइनोमा राजकुमार, मिरुना मगर, निता ढुङ्गाना, भुवन चन्द, मदनदास श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, वसुन्धरा भूषाल, रोयदीप श्रेष्ठ, धर्मेन्द्र आचार्य, विशाल पहाडी, वसुकला मैनाली लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक रमेश थापाको निर्देशनमा त्रिकोणात्मक प्रेम कथामा आधारित रहेर निर्माण गरेको चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीतमा बसन्त सापकोटाको सङ्गीत, प्रताप दास र मेलिना राईको स्वर, रामजी लामिछानेको नृत्य रहेको छ भने भिडियो राजा र मिरुना मगरमाथि छायाङ्कन गरिएको छ। दर्शकवृन्द, अब यहाँहरू समक्ष अभिमन्यु निरवीको कथा रहेको चलचित्र साइनोको गीत सार्वजनिक कार्यक्रम प्रस्तुत गर्दैछौँ। लागौँ यसै प्रसङ्गतर्फ।
यो फिल्मको लागि बिहाइन्ड the screen पनि बिहाइन्ड the बाहिर पनि सबैले मलाई सपोर्ट गरेको हुनाले मलाई यो फिल्म चाहिँ बनाउनु धेरै गाह्रो त लागेन। तर मान्छेले के भन्यो भने यो फिल्म बनाउनुहुन्छ तपाईँले कसरी बनाउनु भयो भन्ने कुरा एउटा कुरा कति भने एउटा कुरा चाहिँ म चाहिँ बाध्यता नि भयो एउटा यो फिल्म बनाउनु निम्ति, एउटा चाहिँ एउटा इच्छा पनि भयो यो फिल्मको निम्ति। बाध्यता भनेको किन बाध्यता भन्नु होला, किनभने अब यो लाइनमा मेरो बचपन बित्यो, जवानी बित्यो, अब यो बुढापा पनि बित्दैछ भनेपछि मैले यो लाइन चाहिँ किन रोजेको भने अब मेरो अन्तिम जिन्दगीको अन्तिम क्षणसम्म पनि म यो लाइनमा बस्न चाहन्छु। र त्यस कारणले गर्दा मैले चाहिँ एउटा फिल्म प्रड्युस गरिरहेको छु, जस्तो चन्द्र विनायक, त्यसबाट फिल्म बनाइरहन्छु, बनिरहन्छ, त्यो माध्यमबाट म चाहिँ यो लाइनमा बसिरहन्छु।
एउटा काव्य कलालाई spontaneous overflow of powerful feelings भनेका थिए भने म भने गीतलाई inherent outburst of human sentiments भन्न रुचाउँछु। यो नैसर्गिक प्रस्फुटन हो मानवीय संवेगहरूको। यसलागि यो गीतको विषयमा मैले भन्न भन्दै पनि बसन्तजीले बढी भन्नुहोला। यो कास्की जिल्लाको एउटा चाहिँ रत्न भएको हुनाले बसन्तजीले यस विषयमा मैले लेखेको भन्दा पनि थप चाहिँ कुरा चाहिँ थपेर यसलाई एउटा अर्कै चाहिँ रूप दिनुभएकोमा म उहाँलाई पनि धन्यवाद दिन्छु र फिल्मका चाहिँ निर्माता र निर्देशकलाई पनि म धन्यवाद दिन्छु।
गएपछि रमेश सरले अलिकति मन खिन्न बनाउनु भएको थियो, फेरि काभ्रेतिर गयौँ हामी। त्यो ठाउँ हेरेर ल यो चाहिँ ओके भन्दा भन्ने भयो। त्यहाँ फेरि अनि पुरै फोहोरै फोहोर थियो। अनि त्यसलाई चाहिँ हामीले डेकोरेट गरेर गर्दाखेरि अहिले चाहिँ त्यहाँ चाहिँ मन्दिर नै छ अरे। जुन त्यो मन्दिर राखेको छ त्यो एउटा चाहिँ अब हामीले अब जसरी एउटा ढुङ्गा राखेर पूजा गर्छौँ नि त्यही सिस्टम बसेको छ त्यहाँ भन्ने सुनेको छु मैले। अर्को कुरा यो गीत गर्न पाउनु मेरो लागि एकदमै भाग्यको कुरा हो। जस्तै चेतन सर जुन मैले डाइरेक्सन गर्न आउँदाखेरि उहाँहरूको मुभी हेरेर नै म यो लाइनमा आएको थिएँ। मलाई त लाग्छ भुमरी भन्ने मुभी चाहिँ उहाँको मैले हेरेर नै मैले यहाँबाट चाहिँ यो इन्डस्ट्रीमा लाग्छु भनेर सोचेको थिएँ। जस्तै भुवनदीसँग मैले काम गर्नलाई पहिलोचोटि मिटिङ बस्दा म एकदम नर्भस भएको थिएँ, आज पनि नर्भस थिएँ एकदमै। तपाईँको मुभीमा मैले काम गर्न पाउनु एकदमै म अहिले चाहिँ म एकदम भाग्यमानी फिल गरिरहेको छु।
चेतन कार्की बुवा स्याङ्जाको हुनुहुन्छ, म चाहिँ कास्कीको हुँ र हामी धेरै गण्डकी अञ्चलको चाहिँ पेरिफेरीमा काम गर्छौँ र यो मेलोडीको विषयमा जाँदाखेरि चाहिँ यो उहाँकै then हो, मैले धेरै केही गरेको छैन यसमा। जति पनि मेलोडी चाहिँ पूर्वदेखि पश्चिमसम्म जति नेपालको चाहिँ जुनसुकै भेगको पनि यहाँको मेलोडी के होला भनेर बुवालाई सोध्यो भने यहाँको मेलोडी यस्तो हुन्छ भनेर बुवाले भन्नुहुन्छ। त्यसमा चाहिँ हामी एकदमै गर्व गर्छौँ। मलाई चाहिँ एकदमै गर्व लाग्छ चेतन कार्की बुवाको अगाडि चाहिँ उभिन पाउँदा पनि र उहाँको चाहिँ एउटा सङ्गीत शब्दमा मैले सङ्गीत गर्न पाउँदा पनि मलाई एकदमै गर्व लागेको छ। र भुवन चन्द दिदी को त अब मैले भने आमा भन्ने चलचित्रबाटै चाहिँ एउटा प्रथम नायिका दिदीको काम गर्न पाएको छु मैले। रमेश थापा सरले चाहिँ मलाई सम्झिनुभयो। मैले एउटा उहाँले भेट्न डाक्नुभयो आस्था कला केन्द्रमा। मैले चाहिँ हुन त अब एउटा यो कुरा भन्न हुने हो कि होइन, मैले फिल्म बनाउँछु भने बसन्त सापकोटाको सङ्गीतमै गरेर चाहिँ उहाँकै सङ्गीतमा चाहिँ फिल्म बनाउँछु भनेर चाहिँ भन्नुभयो। त्यसको लागि म एकदमै आफूलाई पनि एकदमै भाग्यमानी ठान्छु।
मेरो पनि सेम नै फिलिङ छ। भुवन चन्द म्याम, त्यस्तै रमेश सर, अहिले यो गीतमा नि चेतन सर, त्यस्तै बसन्त सर, अनि हाम्रो कोरियोग्राफर रामजी सर, रामेश्वर सर, सबैजना यो टिममा जति पनि संलग्न हुनुहुन्थ्यो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मुभीमा मैले काम गर्न पाउनु, यो चलचित्रमा आफू पनि सम्बन्धित भएर काम गर्न पाउनु म एकदमै भाग्यमानी ठान्छु।
मैले कहिले सोचेको पनि थिएन अब यति ठुलो स्क्रिनमा नाच्छु भनेर, तर नाचेँ। I don't know how well I've danced. You guys are the audience, please feedback दिनुहोस् होला। म फर्स्ट अफ अल भुवन म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नै म आज यो ठाउँमा आइपुगेको छु। Right, thank you so much Bhuwan ma'am. I will never be able to forget this gift that you've given me ma'am. Chetan Karki बुवा, right, I am so lucky that तपाईँले लेखेको गीतमा म आज नृत्य गरेँ।
भुवन दिजूसँग काम गर्न पाउँदा अब सबैले प्राउड फिल त गरिहाल्छौँ, डेफिनेटली म पनि प्राउड फिल गर्छु, गरिरहेको छु, गर्नेछु। किनभने बाटो देखाउने मान्छे सजिलो हुन्छ, तर हात समातेर सँगै हिँड भन्ने मान्छे गाह्रै हुन्छ कि। जसरी भुवन दिजूले हामीलाई त हात समाएर डराउनु भएकै हो, किनभने त्यो टाइममा एउटा कलाकार, एउटा हिरोइन बन्ने भनेको त्यो धेरै त्यो मजाक थिएन, त्यो एकदम सजिलो थिएन, एकदम हार्ड टाइम थियो त्यो टाइम। र आज भुवन दिजूले गर्दाखेरि जहाँ जुन पोजिसनमा आज हुनुहुन्छ, उहाँले लाखौँ हिरोइन, हजारौँ हिरोइन, अब भनौँ करोडौँ हिरोइनको पैदा उहाँले गर्नुहुन्छ जस्तो लाग्छ, उहाँले लिड गर्नुभएको छ र हामी आज यो ठाउँमा छौँ। Thank you दिजु, त्यसको लागि thank you so much भन्न चाहन्छु।
साइनो हेर्दा पछाडिको मलाई त्यो एउटा किराले काट्यो भन्छ नि, त्यो साइनो हेर्दाखेरि मलाई त्यहाँबाट हलबाट निस्किँदा मैले एउटा यस्तो चाहिँ एउटा फिल गरेर निस्केँ कि मेरो जीवन पनि अब मैले यसैमा बिताउँछु। त्यसपछि यही बाटोको यो पथको यात्रा सुरु गरेँ। अब जहाँसम्म कुरा छ साइनो चलचित्रसँग, साँच्चै नै त्यो त साइनो चलचित्रको बारेमा के भन्नु, त्यसको सङ्गीतपछि त्यसको चाहिँ स्क्रिप्ट, त्यसको चाहिँ डाइरेक्सन, त्यसको एज अ आर्टिस्ट होइन, डेनीदेखि भुवन दिदी, के अरे भुवन दाई, तृप्ति दिदी लगायत जो जति मुरलीधर दाईहरू, जो जति माझीका कलाकार हुनुहुन्थ्यो र त्यो जस्तो नेपाली चलचित्रमा यति सुपर चलचित्र बन्यो। अब मैले त्यो चलचित्रसँगको म कहाँ पुऱ्याउँछु, त्यसलाई कसरी लिन्छु, त्यो केही पनि छैन। त्यो चलचित्र मलाई प्रेरणादायी चलचित्र बन्यो यो क्षेत्रमा आउनलाई साइनो, तर साइनोसँग यसको अरू केही पनि साइनो छैन। त्यो नाम मिल्न गएको छ। हामीले बुझ्यौँ 10 वर्ष पछाडि नाम चाहिँ राख्नु पाइन्छ भने आउँदा हामीले नाम मात्रै राखेको, हामीले यसमा कि नाता राख्नु पर्थ्यो कि साइनो राख्नु पर्थ्यो, रिलेसनसँगका धेरै कुरा भन्दा फेरि यहाँ कति कुरा निस्केला बाहिर, त्यो मात्रै हुन्। र हामीले त्यही भएर मिठो नाम साइनो, जो आफैमा अत्यन्तै चर्चित नाम थियो, त्यो हिसाबले हामीले साइनो राखेको हो। अब हामी कहाँ पुग्छौँ भन्दा चाहिँ आफ्नो तर्फबाट 100% कोसिस गरेका छौँ।
दर्शकवृन्द, आजको लागि न्यू रिलिज यति नै। अर्को साता फेरि नयाँ चलचित्रको नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै म किरण गिरी बिदा चाहन्छु। हस्त, नमस्ते।